आदरणीय दर्शकवृन्द नमस्ते, म छु कार्यक्रम प्रस्तोता सुमन रोइका मगर र यति बेला क्यामेराम्यानमा हुनुहुन्छ रोशन लाय मगर। विश्वभरिबाट अनलाइन मार्फत हामीलाई हेरेर साथ दिइराख्नुभएका सम्पूर्ण दर्शकवृन्दहरूलाई मेरो नेपाल टिभी युट्युब च्यानलमा हार्दिक स्वागत छ। दर्शकवृन्द, इलाम जिल्लाको महानगरपालिकाबाट सञ्चालित मेरो नेपाल टिभी युट्युब च्यानल भर्खरै मात्र हेर्दै हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई आजै सब्सक्राइब गरी हामीसँग जोडिनुहोला। हामी तपाईँहरू समक्ष मनोरञ्जन, नवप्रतिभा, फरक विचार र घटनाको यथार्थताका जति पनि भिडियोहरूलाई चिरफार गर्ने गर्दछौँ। दर्शकवृन्द, आऊ आज हामी इलामको महानगरपालिकामा भएको यो महिला फुटबल प्रतियोगितालाई समेट्दैछौँ। दर्शकवृन्द, कृपया भिडियोलाई अन्त्यसम्म हेर्नुहोला र भिडियो हेरिसकेपछि आफ्नो मनमा लागेको कुरा तल रहेको कमेन्ट बक्समा राख्न नभुल्नुहोला। के भन्न चाहनुहुन्छ र कहाँबाट हेर्दै हुनुहुन्छ। दर्शकवृन्द, आऊ हामी अब ढिला नगरी अब खेलतिर लागौँ।
हामीले स्वागत गरौँ। कला कलाकार, खेल खेलाडी राष्ट्रका गौरव हुन्। हामीले सधैँ उनीहरूको सम्मान गर्नुपर्छ, आदर गर्नुपर्छ। दर्शक महानुभावहरू, हामी खेललाई राष्ट्र गानद्वारा सुरुवात गर्न चाहन्छौँ। लिम्बुचोकका खेलाडीहरू हामी उत्तरी पोलतिर देख्छौँ भने चिसापानी टिमका प्लेयरहरू हामी सेतो जर्सीमा दक्षिण दिशातिर देखिरहेको छ दर्शक महानुभावहरू यति बेला। र खेल सुरु भइसकेको छ दर्शक महानुभावहरू। अहिले यति बेला हेर्नु पर्दा बल आउट गएको छ र बल थ्रो गर्ने मौका मिलेको छ चिसापानी टिमलाई। यति बेला चिसापानी टिमका प्लेयर आउट बल थ्रो गर्दै चिसापानी टिमका प्लेयर र बल थ्रो भइसकेको छ र आउट बल फल भएको छ। रेफ बादल राईले हुइसल बजाएको छ र आउट बल थ्रो गर्न फेरि पनि मौका मिलेको छ माई नगरपालिका 6लाई, साबिक मबाई 4लाई। र मबाई 4 रातो जर्सीमा र सेतो जर्सी माई नगरपालिका 9 चिसापानी। आउट बल थ्रो गर्दै जर्सी नम्बर 5 विमला पोर्तेल। हामी यहाँनिर एकदमै खेलाडीहरूलाई जोसिलो मुद्रामा देखिरहेको छ दर्शक महानुभावहरू, एकदमै जोसिलो मुद्रामा। र मौका मिल्न सक्थ्यो मबाई 4लाई र फेरि पनि आउट बल थ्रो गर्ने मौका मिलेको छ मबाई 4लाई। विमला पोर्तेल आउट बल थ्रो गर्दै र फेरि पनि त्यहाँनिर फल्ट भएको छ, रेफले फल्ट देखाएका छन् र फेरि पनि फल्ट बल प्रहार गर्ने मौका मिलेको छ मबाई 4लाई, साबिक माई नगरपालिका 6लाई।
माई नगरपालिका 6 लिम्बू।
ल माई नगरपालिका 6 लिम्बू चोकलाई मैले साबिक भनिरहेको छु, साबिक मबाई 4। र यति बेला माई नगरपालिका 6लाई फल प्रहार गर्दै प्रहार गर्ने तयारीमा यति बेला लिम्बू चोकका चेली लिम्बूको पार देखाउनु पर्यो। बललाई राम्रो सेभ गरेका छन् चिसापानीका प्लेयरले, बचावट गरेका छन् र चिसापानीका टिम बललाई अगाडि बढाउने प्रयत्न गर्दै फेरि पनि चिसापानीको खुट्टामा बल प्रयत्न जारी रहेको छ, कोसिस जारी रहेको छ दुवै टिमको। मौका बन्न सक्छ यति बेला लिम्बू टोललाई, लिम्बू चोकलाई। बल खोसिएको छ, फेरि पनि चिसापानीको खुट्टामा बल पर्न लागिरहेको थियो तर असफल। सङ्घर्ष राम्रो छ, मौसमले साथ दिएको छ यति बेला। मौसम पनि हल्का शीतल मुद्रामा देखिन्छ दर्शक महानुभावहरू। मौका बन्न सक्छ यति बेला जर्सी नम्बर 10 मबाई 4बाट बल अगाडि बढाउने कोसिसमा थिए जर्सी 10 निरन्तर लिम्बू।
र यहाँनिर बल ब्याकआउट रहेको छ र ब्याकआउट बल अब प्रहार गर्दै, ब्याक बल प्रहार गर्दै चिसापानी टिम। तपाईँहरूको आजको यो खेल तपाईँले युट्युब च्यानल हाम्रो टिभी नेपालमा गएर हेर्न सक्नुहुनेछ। र सम्पूर्ण दर्शक महानुभावहरूलाई हाम्रो टिभी हाम्रो लाई सब्सक्राइब लाइक कमेन्ट गरिदिनु हुन हामी अनुरोध गर्दछौँ। मौका बन्न सक्छ यति बेला। निरन्तर लिम्बूको प्रहार थियो जर्सी नम्बर 10 मानव चौको तर्फबाट निरन्तर लिम्बूको खुट्टामा बल, फेरि पनि कोसिस गर्दै निरन्तर लिम्बू यति बेला। यो राम्रो हामी झुप्पे प्रस्तुति देखिरहेको छ दर्शक महानुभाव यति बेला। चिसापानी टिम बल्ल अगाडि बढाउँदै प्रयत्न जारी रहेको छ, अझै पनि कोसिस थियो चिसापानी टिम। र फेरि पनि चिसापानी टिमको खुट्टामा बल, बल्ल अगाडि बढाउने कोसिस विमला पोर्तेलले असफल तुल्याइदिएका छन्। र फेरि पनि लिम्बू निकान्चीको खुट्टामा बल थियो। यति बेला चिसापानीको खुट्टामा बल, राम्रो कम्बिनेसन मिलाउनु पर्ने अवस्था देखिन्छ यति बेला चिसापानी टिमले। चिसापानी टिम बल्ल अगाडि बढाउँदै यति बेला फेरि पनि चिसापानीको खुट्टामा बल, के मौका बन्न सक्छ यति बेला, मौका बन्न सक्छ चिसापानीको निम्ति। यति बेला मौका पक्का पनि गोल भएको छ, गोल गर्न सफल भएको छ चिसापानी टिमले। दर्शक महानुभावहरू, खेलको लगभग लगभग कति पनि समय बितेको छैन र चिसापानी टिमले माई नगरपालिका 6 को विरुद्ध एक गोल गर्न सफल भएको छ र समय अझै पनि धेरै नै बाँकी रहेको छ। हामी खेलको सुरुवाती समयमा छौँ यति बेला। तसर्थ माई नगरपालिका 6ले हतोत्साहित हुनुपर्ने कुनै पनि कारण देखिँदैन। समय अझै पनि धेरै छ, खेलले कोल्टे फेर्न सक्छ र खेल पनि सुरु भइसकेको छ। माई नगरपालिका 6 बल अगाडि बढ्ने क्रममा त केही फल भएको छ, वेसल भइसकेको छ, निर्देशन दिएका छन् रेफ बादल राई। समय अझ धेरै छ, लिम्बू चोकको लिम्बुनेहरू हतोत्साहित हुनुपर्ने देखिँदैन। हामी खेलको सुरुवाती अवस्थामा छौँ यति बेला। चिसापानी टिमले माई नगरपालिका 6 को विरुद्ध एक गोल गर्न सफल भएको छ भने माई नगरपालिका 6 ले कुनै पनि गोल गर्न सकेको छैन। माई नगरपालिका सुनौलो, माई नगरपालिका 6 सुनौलो मौका चान्स बनाउने प्रयत्नमा यति बेला बल अगाडि बढाउँदै माई नगरपालिका 6 अझै पनि बल अगाडि बढाउँदै राम्रो हामी सङ्घर्ष देख्न सक्छौँ मनिषा लिम्बूको। फेरि पनि चिसापानीको खुट्टामा बल, बल आउट भएको छ, बल आउट थ्रो गर्ने मौका पुनः मिलेको छ। विमला पोर्तेल आउट बल थ्रो गर्दै माई नगरपालिका 6 को तर्फबाट आउट बल थ्रो भइसकेको छ दर्शक महानुभावहरू। र फेरि पनि माई नगरपालिका 6 को खुट्टामा यति बेला मौका बन्न सक्छ। जर्सी 10 को कोसिस छ, निरन्तर लिम्बू कोसिस गर्दै यति बेला निरन्तर लिम्बूको खुट्टामा बल यति बेला हामी देख्न पाइरहेछौँ। प्रयत्न रहेको छ निरन्तर लिम्बूको यति बेला र बल आउट भएको छ। आउट बल थ्रो गर्ने मौका मिलेको छ फेरि पनि माई नगरपालिका 6लाई। र माई नगरपालिका 6बाट आउट बल थ्रो गर्दै जर्सी 6 अनिसा तुम्बाम्फे, अनिसा तुम्बाम्फे आउट बल थ्रो गर्दै त बल हातबाट चिप्रिएको छ, फेरि पनि टिप्दै हुनुहुन्छ अनिसा तुम्बाम्फे आउट बल थ्रो गर्दै राम्रो टाउके बलले सेभ गरेकी छिन् चिसापानीको टिमकै खुट्टामा बल यति बेला चिसापानी टिमकै खुट्टामा यति बेला बल अगाडि बढाउँदै चिसापानी टिमको प्लेयर र ब्याक पास र फेरि पनि चिसापानी टिमले मौका बनाउन सक्छ यति बेला, तर असफल भएको छ दर्शक महानुभावहरू। हामी देख्न पाइरहेछौँ मौसमले साथ दिएको छ, खेल अघिको खेलभन्दा अलिकति केही रोमाञ्चक बनेको छ। सायद एउटा मौसमको सुमधुर साथले गर्दा हुन सक्छ दर्शक महानुभावहरू। र फेरि पनि प्रयत्न जारी छ माई नगरपालिका 6 बल अगाडि बढाउने क्रममा यति बेला मनिषा लिम्बू, तर असफल। फेरि पनि चिसापानीकै खुट्टामा बल र बल कर्नर भएको छ र कर्नर बल प्रहार गर्ने मौका मिलेको छ माई नगरपालिका 6लाई।
र माई नगरपालिका 6 को निम्ति एउटा सुनौलो गोल्डन चान्स बन्न सक्छ दर्शक महानुभावहरू। जर्सी 6 अनिसा तुम्बाम्फे कर्नर बल प्रहार गर्दै अनिसा तुम्बाम्फे मौका बन्न सक्थ्यो। फेरि पनि चिसापानीको कै खुट्टामा बललाई अगाडि बढाउँदै चिसापानीका प्लेयर विमला पौडेलले असफल तुल्याएका छन्। हामी देख्न पाइरहेका छौँ, हामीले यस खेललाई प्रत्यक्ष रूपमा हेर्न पाइरहेका छौँ दर्शक महानुभावहरू। र फेरि पनि राम्रो बचावट गरेका छन् चिसापानीका प्लेयर। चिसापानीका प्लेयरको खुट्टामा बल यति बेला विमला पौडेल एट्याकिङ अवस्थामा। रातो जर्सी मनिषा लिङ्गदेन जर्सी नम्बर 8 को माफ गर्नु मनिषा लिम्बूको प्रयास थियो, त बल असफल रहनुभयो। फेरि पनि आउट बल थ्रो गर्ने मौका मिलेको छ। रातो jersey number 5 Bimala Paudel out ball throw गर्दै यति बेला र आउट बल थ्रो भइसकेको छ दर्शक महानुभावहरू। र फेरि पनि मौका बनाउने एउटा अवसर छ माई नगरपालिका 6 लाई यति बेला एउटा अवसर बन्न सक्छ। यति बेला सङ्घर्ष गर्दै यति बेला निरन्तर लिम्बू मौका बन्न सक्छ, तर गोल किपरको हातमा बल पर्न सफल भएको छ। मौका बन्न सक्छ यति बेला चिसापानी टिमलाई र बललाई रक्षा गरेकी छिन् अनिसा तुम्बाम्फेले बचावट गरेकी छिन् जर्सी नम्बर 6। र आउट बल थ्रो गर्ने मौका चिसापानी टिमलाई यति बेला र आउट बल थ्रो भइसकेको छ। फेरि पनि चिसापानी टिमको खुट्टामा बल, राम्रो कम्बिनेसन बनाउने प्रयासमा थियो चिसापानी, तर असफल भएको छ। यति बेला माई नगरपालिका 6 को खुट्टामा बल, माई मलाई खाने पानी चाहियो, बल आउट भएको छ र आउट बल थ्रो गर्ने मौका मिलेको छ यति बेला। खाने पानी चाहियो भाइ, भाइ कसैलाई एक जग पानी
उयो।
स्वयंसेवक भाइहरू, यहाँ आयोजक कमिटीका हाम्रो स्वयंसेवक भाइहरू हुनुहुन्छ, थुप्रै भाइहरू हुनुहुन्छ। यो गेम हेरिरहनुहुन्छ। अलिकति 1-2 केजी पानी भए साह्रै राम्रो हुन्थ्यो। अहिले गोलकिपरको हातमा बल छ र बल थ्रो भइसकेको छ र बल आउट भएको छ। थ्रो र आउट बल थ्रो गर्ने मौका मिलेको छ लिम्बुनीहरूलाई। मौका बन्न सक्छ यति बेला, मौका बन्न सक्छ, राम्रो प्रहार थियो, एउटा सम्भावित प्रहार थियो, तर बल पोलदेखि माथि गएको छ। जर्सी 10 निरन्तर लिम्बूको सम्भावित प्रहार थियो। जर्सी नम्बर 10 निरन्तर लिम्बूको एउटा सम्भावित प्रहार हामीले देखेका थियौँ दर्शक महानुभावहरू, तर बल पोलदेखि माथिल्लो भागबाट बाहिरिएको छ र बल कर्नर भएको छ र कर्नर बल प्रहार गर्ने मौका मिलेको छ माई नगरपालिका 6लाई। र माई नगरपालिका 6 का प्लेयर अनिसा तुम्बाम्फे यति बेला कर्नर बल प्रहार गर्ने तयारीमा। अनिसा तुम्बाम्फे कर्नर बल प्रहार गर्दै माई नगरपालिका 6 को तर्फबाट मौका बन्न सक्छ यति बेला, मौका बन्न सक्छ तर असफल, त केही फल्ट भएको छ, सम्भावित यहाँ हुन सक्छ। ह्यान्डबल भएको छ र ह्यान्डबल प्रहार गर्ने मौका मिलेको छ माई नगरपालिका 6 का प्लेयरलाई। र माई नगरपालिका 6 का प्लेयर ह्यान्डबल प्रहार गर्दै यति बेला अनिसा तुम्बाम्फे यति बेला मौका बन्न सक्छ माई नगरपालिका 6 को निम्ति। मौका बनाउने प्रयासमा यति बेला माई नगरपालिका 6 निरन्तर लिम्बू प्रयत्न थिइन् तर असफल भइन्। यति बेला चिसापानी टिमको खुट्टामा बल र बललाई अगाडि बढ्ने क्रममा थियो भने अझै पनि चिसापानी टिमको खुट्टामा बललाई संरक्षण गर्ने कोसिसमा यति बेला देखिन्छ। दुवै टिम एकदम एग्रेसिभ ढङ्गले। सूचना राईको हातमा बल यति बेला गोलकिपर सूचना राई बललाई प्रहार गर्दै र खेलको पहिलो हाफ समाप्त भइसकेको विसल भइसकेको छ। बादल राई 6को विरुद्ध एक गोल गर्न सफल भएको छ भने माई नगरपालिका 6ले कुनै पनि गोल गर्न सकेको छैन। खेलको प्रारम्भ भइसकेको छ दोस्रो हाफ। दर्शक महानुभावहरू, खेललाई अझ खेलाडीहरूलाई हामीले जोसिलो मुद्रामा देख्न पाइरहेका छौँ। चिसापानी टिम यति बेला बललाई अगाडि बढ्ने प्रयत्नमा उहाँको प्रयत्न असफल भएको छ। अलिकति यहाँनिर ग्राउन्डमा जमिएको थोर बहुत पानीहरूले थोरै डिस्टर्ब पुर्याएको हामी यहाँ देखिरहेका छौँ, असर पुर्याएको। त्यो बाध्यता हिजो एकदमै भारी वर्षा भएको थियो। त्यो भारी वर्षाको कारण अलिकति ग्राउन्डमा थोर बहुत कतिपय ठाउँमा पानी जमेको हुनसक्छ। यसमा आज कमिटी सम्पूर्ण प्लेयरहरूप्रति क्षमा याचना चाहन्छ गर्दछ। र यति बेला फरवर्ड प्रहार गर्दै चिसापानी यति बेला फरवर्ड प्रहार गर्दै र बल प्रहार भएको छ र बल ब्याकआउट। र जानकारी गराउँ, जुन टिम अहिलेको खेलमा जुन टिम विजेता हुनेछ त्यो टिम सिधै भोलिको फाइनलमा सहभागी हुन पाउनेछ। जानकारी गरायौँ हामीले प्लेयरहरूलाई र यसको निम्ति प्लेयरहरूले अलिकति जोस र जाँगरको साथ आफ्नो खेललाई देखाउनु पर्ने हुन्छ। फेरि पनि मौका बन्न सक्छ चिसापानीको निम्ति, मौका रहेको थियो तर मौका अलिकति केही मात्रामा बिथोलिएको हामी देख्छौँ दर्शक महानुभावहरू। त्यो मौका चिसापानीको हातबाट फुस्किसकेको छ भने यति बेला जोरखोला, माफ गर्नुहोला, माई नगरपालिका 6 बल अगाडि बढाउँदै अगाडि बढाउने क्रममा यति बेला मौका बन्न सक्छ। बललाई तीव्र गतिमा अगाडि बढाउँदै माई नगरपालिका 6 का टिम सूचना राईको प्रयास, त्यहाँ केही हुन सक्छ र त्यहाँनिर केही विवादित अवस्था देखिन्छ, विवादित अवस्था देखिन्छ त्यहाँनिर। यति बेला फ्रिकिक खाने मौका मिलेको छ माई नगरपालिका 6लाई र माई नगरपालिका 6 का प्लेयर जर्सी नम्बर 8 6 अनिसा तुम्बाम्बे फ्रिकिक प्रहार गर्दै यति बेला अनिसा तुम्बाम्बे एउटा मौका बन्न सक्छ, अझै पनि मौका रहेको छ अनिसा तुम्बाम्बेको प्रहार बचाएकी छिन् सूचना राईले चिसापानी टिमको निम्ति। गोलकिपर माई नगरपालिका 6 यति बेला फुल सङ्घर्षमा दुवै टिम यति बेला एकदम जोस र जागरको साथ आफ्नो खेल प्रस्तुत गरिरहेका हामी यहाँ देख्न पाउँछौँ। दर्शक महानुभावहरू, मौका बन्न सक्छ यति बेला माई नगरपालिका 6 को निम्ति अझ मौका बन्न सक्छ, सुनौलो मौका। टाढेबाट प्रहार गरेकी थिए जर्सी नम्बर 10 निरन्तर लिम्बूको प्रहार असफल भएको छ र ब्याकबाट प्रहार गर्दै चिसापानी टिम। हल्का वर्षा आएको छ, हल्का वर्षा सुरु हुन लागिरहेको छ। खेलाडीहरूलाई शीतलताको महसुस हुनेछ र खेलाडीहरूमा अझै जोस र जागर थपिनेछ, हामी विश्वस्त छौँ। दर्शक महानुभावहरू, मौका बन्न सक्छ यति बेला माई नगरपालिका 6 सुनौलो मौका बन्ने प्रयत्नमा तर अझै पनि प्रयास गर्दै तर असफल भएका छन्। बल आउट भएको छ, आउट बल थ्रो गर्दा चिसापानी टिम।
आउट बल थ्रो गर्ने मौका मिलेको छ चिसापानी टिमलाई र चिसापानी टिम आउट बल थ्रो गर्दै यति बेला सूचना राईको हातमा बल, यति बेला गोलकिपर किपिङको हातमा बल पर्न सफल भएको छ। राम्रो टाउके सङ्घर्ष, हामी त्यहाँनिर एकदमै फुल सङ्घर्ष देख्छौँ। त्यहाँनिर लडिएको छ, चिप्लिएको छ, त्यहाँनिर पोखरी छ र बल प्रहार गर्ने मौका मिलेको छ फेरि पनि माई नगरपालिका 6। राम्रो प्रहार प्रयास थियो तर हिलोको कारण अलिकति असफल। मौका अझै पनि छ। जर्सी नम्बर 8 मनिषा लिम्बू प्रयास गर्दै थिइन् तर असफल। चिसापानी टिमको बल आउट गएको छ र बल थ्रो गर्दै चिसापानी टिमको खुट्टामा बल। यति बेला दुवै टिम सङ्घर्ष गर्दै माई नगरपालिका 6 को खुट्टामा बल, राम्रो कम्बिनेसनको साथ बल अगाडि बढाउने कोसिसमा यति बेला माई नगरपालिका 6 असफल। फेरि पनि माई नगरपालिका 6 को खुट्टामा बल, निरन्तर लिम्बू यति बेला निरन्तर लिम्बू कोसिस गर्दै फेरि पनि माई नगरपालिका 6 को दुवै टिम सङ्घर्षमा छ। निरन्तर लिम्बूको प्रहार थियो, एउटा सम्भावित प्रहार थियो निरन्तर लिम्बूको, तर बल थोरै बाहिरिएको छ। अब हुँदैन होला है बोल्नु। दर्शक महानुभावहरू, हल्का बर्साती सुरुवात भइसकेको छ र वर्षाको कुनै पनि प्रवाह नगरिकन खेलाडीहरूले आफ्नो खेललाई तपामी माच दमदार प्रस्तुत गरिरहेका छन्। हामी खेलाडीको खेलबाट मनोरञ्जन लिइरहेका छौँ र यति बेला माई नगरपालिका 6लाई एउटा मौका बनाउन सक्ने सम्भावना थियो तर असफल भएको छ। फेरि छकै खुट्टामा बल, चिसापानी 9 खुट्टामा बल, राम्रो कम्बिनेसन बन्न सक्छ यति बेला। निरन्तर लिम्बू कोसिस गर्दै, निरन्तर लिम्बू फेरि पनि माई नगरपालिका 6 को खुट्टामा बल, अवसर बन्न सक्छ र प्रहार गरेकी थिइन् तर बचावट गरेकी थिइन् सूचना राई। गोलकिपरको हातमा बल पर्न सफल भएको थियो। मौका बन्न सक्छ यति बेला अझ पनि, अझै छ मौका, तर बल आउट भएको छ। दर्शक महानुभावहरू, फेरि पनि मौका बन्न सक्छ, मौका बन्न सक्छ मनिषा लिम्बू। यति बेला मनिषा लिम्बूको जोरदार प्रहार थियो, अझै पनि मौका बन्न सक्छ माई नगरपालिका 6 को निम्ति। सङ्घर्ष छ दुवै टिमको, राम्रो बचावट गर्ने प्रयासमा चिसापानीका टिम बचावट गरेका छन्। चिसापानीका प्लेयर दुवै टिमलाई हामी एकदमै अग्रेसिभ मोडमा देख्छौँ दर्शक महानुभावहरू। यति बेला ब्याकबल प्रहार गर्दै चिसापानी टिमका प्लेयर, मौका बन्न सक्छ फेरि पनि मानव 6 को निम्ति। हामी एकदमै सोरिलोरी पर्फर्मेन्स हेर्न पाइरहेका छौँ दर्शक महानुभावहरू। एकदमै रमाइलो रोमाञ्चक खेल प्रस्तुत भइरहेको छ। सोरिलोरी पर्फर्मेन्स। सूचना गोलकिपिङ सूचना राईको हातमा बल। गोलकिपिङ भनेको कसरी एक्टिभ रहनुपर्छ भन्ने सूचना राईले दिइरहेकी छिन् चिसापानी टिमको तर्फबाट। दर्शक महानुभावहरू, यति बेला चिसापानी टिमको खुट्टामा बल, चिसापानी टिम बल अगाडि बढाउँदै यति बेला मौका बन्न सक्छ चिसापानी टिमको निम्ति। चिसापानी टिमको प्लेयर सङ्घर्ष गर्दै तर असफल र बल बाहिरिएको छ र आउट बल थ्रो गर्ने मौका मिलेको छ चिसापानी टिमलाई। केही भएको छ चिसापानी टिम आउट बल थ्रो गर्दा यति बेला मिस्टर फल्नी, मिस फल्नी आउट बल थ्रो गर्दा यति बेला चेन्ज यहाँनिर प्लेयर सब्स्टिट्युट हुने कुरा छ। यहाँनिर खेलाडी प्रतिस्थापन हुने कुरा भइरहेको छ यहाँनिर चिसापानी टिमको तर्फबाट र खेलाडी प्रतिस्थापन भइसकेको छ र आउट बल थ्रो गर्ने मौका यति बेला चिसापानीका प्लेयर आउट बल थ्रो गर्दै चिसापानीकी चेली प्रयास जारी छ। मानपा 6 बललाई बचावट गर्दै मनिषा लिम्बू त केही फल्ट भएको छ र पर्पल प्रहार गर्ने मौका मिलेको छ मानपा 6लाई। मानपा 6को प्लेयर निरन्ता, माफ गर्नुहोला, अनिसा तुम्बाम्पे फलबल प्रहार गर्ने तयारीमा यति बेला अनिसा तुम्बाम्पे फेरि पनि मौका बन्न सक्ने सम्भावना थियो तर सम्भावना कमै हुन सक्छ र बल आउट गएको छ र आउट बल थ्रो गर्ने मौका मिलेको छ मानव 6लाई फेरि। दर्शक बन्धुलाई म अर्को एक्स्ट्रा जानकारी, मेरो नेपाल टिभी युट्युब च्यानल मेरो नेपाल टिभीमा तपाईँहरूले भरे बेलुका जान नबिर्सिनु होला, किनभने त्यहाँ तपाईँहरूले आजको खेल देख्न पाउनुहुनेछ। र मेरो नेपाल टिभीलाई लाइक सब्सक्राइब पनि गर्न नभुल्नुहोला, हामी तपाईँलाई अनुरोध गर्दछौँ। यति बेला मौका बन्न सक्छ मानव 6लाई, तर एकदमै त्यहाँनिर ज्यानदार प्लेयर देख्छौँ हामी चिसापानी टिमका, उहाँले बचावट गरेका छन्। बल आउट भएको छ। आउट बल थ्रो गर्दै मानव 6 रञ्जना लिम्बू आउट बल थ्रो गर्दै र त केही फल्ट भएको छ, त्यहाँनिर हात बल भएको छ दर्शक महानुभावहरू र हात बल प्रहार गर्ने मौका मिलेको छ मानव 6लाई। मानव 6को निम्ति यो मौका बन्न सक्छ, बल फिर्ता गर्ने मौका मिल्न सक्छ मानव 6। ह्यान्डबल प्रहार गर्दै यति बेला
आफूलाई हान्छ के गर्नु।
त्यो मिस प्रहार रहेको छ, मिस्टेक प्रहार अनिसा तुम्बाम्पेको र फेरि पनि आउट बल थ्रो गर्ने मौका मिलेको छ मानव 6। आउट बल थ्रो गर्दै मनिषा लिम्बू बललाई कन्ट्रोल गर्ने प्रयासमा तर बल आउट अफ कन्ट्रोल र ब्याक बल प्रहार गर्दै मानव 9का प्लेयर चिसापानी टिमका प्लेयरहरू। आज हामीले चिसापानी टिमका निम्ति किपिङ सूचना राईले धेरै बलहरू बचावट गरेको देखेका छौँ हामीले। मौका बन्न सक्थ्यो, अझै पनि दुवै टिम मौका बनाउने सङ्घर्षमा
अरे ल अब त
मौका बन्न सक्छ यति बेला चिसापानी टिमलाई, तर असफल। फेरि पनि मानव 6 बल अगाडि बढाउँदै यति बेला
कहाँ आउनु भयो यहाँले?
प्रयास दुवै टिमको जारी छ। यति बेला मौका बन्न सक्छ मानव 6को निम्ति, तर असफल। मौका बन्न सक्छ यति बेला अझै पनि सङ्घर्ष मनिषा लिम्बू पुरा सङ्घर्षरत हुनुहुन्थ्यो उहाँ, तर असफल। यति बेला किपिङ सूचना राईको हातमा बल पर्न सफल भएको छ। हामीले चिसापानी टिमका किपिङ सूचना राईको राम्रो प्रस्तुतिहरू हेर्न पाइरहेका छौँ। निकै राम्रो किपिङ हुनुहुन्छ उहाँ। हामीले मूल्याङ्कन गर्दाखेरि चिसापानी टिमको निम्ति एउटा मौका बन्न सक्छ फेरि पनि बललाई अगाडि बढाउँदा, तर किपिङले बललाई बचाएका छन्। बल आउट भएको छ, फेरि पनि आउट बल थ्रो गर्ने मौका मिलेको छ चिसापानी टिमलाई र Chisapani team out ball throw गर्ने तयारीमा यति बेला। दर्शक महानुभावहरूमा खेलको पहिलो हाफ समाप्त भइसकेको छ। यति बेला हामी दोस्रो हाफ सञ्चालन भइरहेको अवस्थामा छौँ र यति बेलाको समयसम्ममा चिसापानीले मानपा 6को विरुद्ध एक गोल गर्न सफल भएको छ भने मानपा 6ले चिसापानीको विरुद्ध कुनै पनि गोल गर्न सकिरहेको छैन र मानपा 6 गोल गर्ने सङ्कल्पमा आफ्नो प्रयत्नलाई जारी राखिरहेको अवस्था छ र यति बेला दुवै टिम अलिकति शिथिल अवस्थामा हामीले देख्न पाइरहेका छौँ। मानव 6 खुट्टामा बल, मौका बन्न सक्छ तर हेड बलले बचाउ गरेका छन् डिफेन्ड। मौका बन्न सक्छ यति बेला मनिषाले बगरी जाँदै फेरि पनि किपिङ सूचना राईको हातमा बल पर्न सफल।
के भएको त्यो मान्छे भने?
मौका बन्न सक्छ यति बेला मानव 6लाई मौका बन्न सक्छ, अझै पनि मौका बन्न सक्छ मानव 6लाई। मौका थियो तर बल आउट गएको छ। बल आउट बल थ्रो गर्दै मानव 6। यहाँनिर खेलाडी प्रतिस्थापन हुने कुरा हुँदै थियो, प्लेयर सब्स्टिट्युट र छैन, क्यान्सल भइसकेको छ। त्यहाँनिर केही विवादित अवस्था हो कि जस्तो महसुस हुन्छ तर त्यो नहुन सक्छ। र आउट बल थ्रो गर्दै मानव 6
ल भयो होला।
थ्रो गर्दै अनिसा तुम्बाम्पे आउट बल थ्रो गर्ने तयारीमा यति बेला अनिसा तुम्बाम्पे बचावट गर्ने प्रयासमा चिसापानीको टिम। यति बेला चिसापानीको टिम बल अगाडि बढाउँदै चिसापानीको टिम राम्रो स्किल देख्न पायो हामीले यहाँनिर थोरै भए पनि। बल फेरि मानव 6को खुट्टामा, बल अगाडि बढाउँदै यति बेला मानव 6का प्लेयरहरू प्लेयर त्यहाँनिर लड्न पुगेका छन् चिप्लो ग्राउन्डको कारणले गर्दाखेरि। फेरि पनि चिसापानी टिमको खुट्टामा बल, बललाई सर्कुलर मोसनमा खेलाउँदा चिसापानी टिमको प्लेयरहरू। फेरि पनि चिसापानी टिमको खुट्टामा बल, राम्रो कम्बिनेसन बनाउने प्रयास थियो चिसापानी टिमको। अझै पनि एउटा सुनौलो मौका बन्न सक्छ मानव 6को निम्ति र आउट बल थ्रो गर्ने मौका मिलेको छ मानव 6लाई। र अनिसा तुम्बाम्फे आउट बल थ्रो गर्ने तयारीमा मानव 6को तर्फबाट हामी देख्न पाइरहेको छौँ दर्शक महानुभावहरू। अनिसा तुम्बाम्फे आउट बल थ्रो गर्दै फेरि पनि अनिसा तुम्बाम्फेका खुट्टामा बल, दमदार प्रहार थियो, मौका बन्न सक्छ मनिषा लिम्बू यति बेला। फेरि पनि किपिङको हातमा बल, किपिङको राम्रो प्रस्तुति हामी यहाँ देख्न पाइरहेको छौँ दर्शक महानुभावहरू। सूचना राई किपिङ चिसापानी टिमका तर्फबाट किपिङ सूचना राईले धेरै बलहरू चिसापानी टिमको निम्ति बचावट गरेका हामी यहाँ देख्न पाइरहेका छौँ। र खेलको पुरापुरी समय समाप्त भइसक्यो दर्शक महानुभावहरू। रेफ बादलले निर्देशन दिइसकेका छन् र तपाईँ हामीले हेरिरहँदाखेरि चिसापानी टिमले मानव 6को विरुद्ध एक गोल गर्न सफल भएको थियो भने मानव 6ले चिसापानी टिमको विरुद्ध कुनै पनि गोल गर्न सकेन। यसको मतलब चिसापानी टिम फाइनल खेलमा पुग्न सफल भएको छ।